अभिनेता रमित ढुङ्गानाको निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। भदौ 7 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नमेटिने घाउको निर्देशन ढुङ्गानाले सोमबार पोस्टर सार्वजनिक गरेका हुन्। चलचित्रको सार्वजनिक पोस्टरमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रहरी उपरीक्षक दय बाल नरसिंह राणा र मुकुन्द ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत चलचित्रका मुख्य कलाकारहरूलाई देख्न सकिन्छ। अभिनेता रमित ढुङ्गानाले निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीका अलावा पूर्व प्रधानमन्त्री माधव नेपालको समेत अभिनय रहेको छ। चलचित्रमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। चलचित्र नमेटिने घाउ एसिड सर्भाइभरहरूको वास्तविक जीवनीमा आधारित छ। चलचित्रमा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटेर बनाइएको छ। चलचित्रमा शिवम अधिकारीको कथा रहेको छ। लेखक अधिकारीले पटकथा 2.5 वर्ष लगाएर लेखेका हुन्। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, अपेक्षा न्यौपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लालना चिमोरिया, स्वस्तिमा कार्की, लिजा कोरानी, एलिसा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय रहेको छ। चलचित्रमा सुरवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहनेछन् भने मुख्य भूमिकामा अधिकांश नयाँ अनुहारहरूको अभिनय रहेको छ। रमित ढुङ्गाना फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यस चलचित्रमा सांसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको समेत अभिनय रहेको छ। चलचित्रमा निजर कणेलको छायाङ्कन, बनिस शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन रहेको छ।